बाट मुक्ति चाहिँ सम्भव छैन रहेछ उहाँहरूले भन्नुहुन्न थियो। मुक्ति छ
मुक्ति छ, कसरी गर्ने मुक्ति? मुक्ति छ त।
छ
कता कता ऋषि महर्षिले महात्माहरूले मुक्ति गर्न सकेनन्, हामी जसरी सक्छौँ त।
सकेनन् है। अनि मुक्ति मुक्ति भन्दै अहिले मान्छेहरू यसो अलिअलि केही शास्त्र पढ्दैमा मुक्तिको लागि मुक्तिको लागि भन्छन् नि त, फेरि के हो त आमा
म चाहिँ भन्दिनँ, कि भइस माग्न जानलाई जोगी भयो कि, मागेर खानलाई जोगी भयो कि, के के सिद्ध के के मन्त्र सिकेकी छ, बोक्सी पनि सिकी भनी पनि भने।
है? सानोमा त्यहाँ हजुरले बस्दाखेरि शिवपुरी बाबाको काखमै हुर्किए भन्नुभयो, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अब उहाँ भागवत भन्नुहुन्थ्यो छ
याद छ है शिवपुरी बाबा कस्तो हुनुहुन्थ्यो त्यति बेलामा?
एकदमै नि त तेजिलो यो बल थियो, यो धपक्कै बल थियो, यो निजार त्यति कपाल थिएन, यता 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 कपाल थियो, दारी यति लामो, दारी पछि पालेपछि शिवपुरीमा चाहिने जो चोरले चाहिने सुन बनाउन बसेको भनेर बाबालाई चोट लागेर काटेर गिरिनार।
तेजिलो है? ए हो, ए थिएन हो, दारी पनि। ए बाबालाई? ए किन गुरु चाहिएको हजुरलाई?
मलाई सज्जन गुरु चाहिएको, मैले गुरु भेटेकी थिइनँ।
ए सज्जन गुरु पाउनु भएको थिएन? ए सोच्यो,
आत्माले त्यो सोच्यो, कसैलाई म अलिक बदमास पनि रहेछु मान्छे, म यो पहेँलो लुगा लगाउनलाई अति मन पराउन्न थियो, लाग्दैन थियो।
ए मन लाग्दैन। ए
किन त भन्दा सबै ढुङ्गी भेट हुने कुरा, सही कुरा गरेँ मैले।
हो, सही त हो नि
चारमा कतिजना मिडिया आए, कतिजना यसो गरौँ उसो गरौँ भने मलाई केही त राख्नु पर्छ, मलाई मिडिया पनि चाहिएको छैन।
है, चाहिने के पनि
म त्यही भन्दैछु, मलाई मिडिया पनि चाहिएको छैन, मलाई नाम पनि चाहिएको छैन। यहाँको नाम पाएर के गर्नु छ, यहाँको मिडियाले बोलेर मलाई के हुन्छ?
के गर्नु हो, सही
म सही कुरा गर्दैछु। मलाई उहाँको मिडिया चाहियो,
भगवान् हो, सही।
उहाँको नाम चाहियो,
कस्तो
मिडिया त मलाई त्यो पो चाहिएको छ।
त्यो है।
त्यो मिडिया पाए म खुसी छु। यहाँको मिडियाले म आज जस्तो आएको छु म त्यस्तै जानेवाला छु।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा
सत्सङ्ग
सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा, भगवानको इच्छा, परमात्माको इच्छा, आज हामी एउटा त्यस्तो दिव्य स्थलमा आइपुगेका छौँ। हाम्रो यो सनातन धर्मावलम्बीहरूले एकदमै मान्ने वज्रयोगिनी मन्दिरको काखमा रहनुभएको एकजना दिव्य आमा, उहाँ दिव्य आमासँग साक्षात्कार गर्नको लागि उमाकुण्डमा रहनुभएका एकजना, प्राय म धेरै जसो सत्सङ्ग गरिरहन्छु उमाकुण्डको आमासँग, उहाँ नै माध्यम बन्नुभएको छ। हुन त नजिकै छ, थलीबाट नजिकै छ, वज्रयोगिनी मन्दिरको काखमा बस्नुभएको छ एकजना उच्च स्तरको आमा साधक, जसले चाहिँ शिवपुरी बाबाको सानिध्य तथा उहाँकै काखमा हुर्किनुभयो। खप्तड बाबा, श्यामचेतन बाबा, हाम्रो गलेश्वर बाबा लगायत धेरै सन्त महात्माहरूको सानिध्यता पाएर आफू पनि एउटा साधनामा तल्लीन हुनुहुन्छ। अब विस्तृत रूपमा म उहाँसँग नै सत्सङ्ग गर्न जाँदैछु। मसँग हुनुहुन्छ पुण्यगिरी माताज्यू, कार्यक्रममा स्वागत छ।
शिव।
अब भगवानको इच्छा, उमाकुण्डको आमा माध्यम बनिदिनु भयो, हजुरको आज निवासमा आइपुगे टुप्लुक्क, कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
हजुर, मलाई खुसी लागिरहेछ माताजीको खबर पाएँ फेरि, मुख्य कुरा होइन, उहाँलाई भेट्न भएको अब 4-5 महिना भइसक्यो, भेट्न पाउँदा अब जान पनि सकिनँ, माध्यम अब त्यसरी लगिदिन पनि फेरि समय पनि मिलेन गइहाल्न पनि। अब यहाँ बसे त धेरै, यहाँ आएको त म त 12-15 दिन मात्रै भयो, मेरो थकाइ नै हराएको छैन।
ए
अब फेरि अस्ति हिजो छाडी अस्ति गुरु पूर्णिमा भयो होइन, गुरु पूर्णिमा भने यहाँ भक्त चेलाचेलीहरू यसो भेट्न ओर्न आइरहे, चेलाचेली त होइन नि सरसङ्गत गर्न भनेर आए।
हजुर, हो हो, हजुर हजुर,
त्यो दिन दिनभरि नि पनि फुर्सद भएन, म पशुपति दर्शन गर्न जान्छु भनेको थियो। त्यहाँ अहिले चाहिँ नि जो विदुषी माताहरूले भागवत लगाइरहेको छ, फोन आएको आएछ। अब त्यता एकचोटि देखा पर्दै हुन्थ्यो भन्ने शङ्खे जोगी भन्ने, उहाँको नामै चाँगु नारायणबाट शङ्ख पुगेको थियो।
ए
नाम उहाँको के थियो अप्ठ्यारो बिर्सेँ मैले। सबैजनाले शङ्खे जोगी भन्थे, तान्त्रिक शङ्खे जोगी भन्थे यतातिर, हामीले देखेनौँ। अनि उहाँले कहाँ गएर बस्ने भन्दाखेरि वज्रयोगिनी माथि मुनि तल एउटा धर्मशाला बन्दैछ, त्यहाँ गएर बस्नु
ए भनेर ए
भनेर पठाउनु भएको रहेछ। त्यहाँ उहाँ आएर एउटा पुत्र भयो, अनि आफू दुईजना बुढाबुढी जोगी भएर आए, आफ्नो शुद्धि धाते भिक्षा गरे खाए। नपढेका बाबुआमा रहेछन्, उता सोलु खोटाङका पूर्वकै
ए
बसेका, त्यत्तिकै बसे। अनि स्वामी उहाँको छोरालाई चाहिँ बनारस पठाइदिनु भएछ, लौ पढेर आऊ भनेर। थपक्क फेरि बिहे नगरिकन पठाइदिए भए त राम्रो हुन्थ्यो नि त। यता लुमुतेराको न्यौपाने बाहुनीको छोरीमा आएछन् र बिहे गरेर पठाएर आफूलाई भात पकाएर खुवाउने चाहिँ बाहुनी भई, बुहारी भइन् होइन, छोरालाई चाहिँ ल जाऊ पढ्न जाऊ पठाऊ।
ए
उहाँलाई चाहिँ पढेर आउँदा आचार्य पास गरेर आउनुभएछ। भागवत कथा भन्नुहुन्थ्यो स्वामीनारायण गिरी, जम्मै यो पूर्व साँखु सबै भागवत भन्नुहुन्थ्यो।
नाम सुनेको मैले नारायण गिरी।
भागवत भन्नुहुन्थ्यो, नचिन्ने कोही पनि छैन, सबैले चिन्छन्।
छैन।
उहाँका सुपुत्र रामानन्द र लक्ष्मण गिरी हुन्,
ए राम लक्ष्मण भनेर यहाँ जुन साँखुमा प्रचलित वज्रयोगिनीमा, ए सुपुत्र राम बाबा अनि हजुरको धर्मपति।
प्रचलित भएको नारायण गिरीका सुपुत्रहरू। धर्मपति
ए माघी बिहे नै हो?
माघी बिहे नै हो।
ए हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
उहाँ 7 वर्षको थिएँ,
7 वर्षको हुँदा? ओहो
7 वर्षमा बिहे भएको, 5 वर्ष माइतै बसेको।
ओहो। अनि त्यो अलिकति सानोमा त्यहाँ हजुरले बस्दाखेरि शिवपुरी बाबाको काखमै हुर्किए भन्नुभयो, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर। अब उहाँ भागवत भन्नुहुन्थ्यो, बाँदर भरि आँगनमा भागवत भन्नुहुन्थ्यो। उहाँ भागवत भन्दा म त सानी फुची, मलाई याद छ 2-3 वर्ष कि। अनि यता कसैले दक्षिणा दिने त्यो याद छ मलाई। स्वामीजीलाई त अब दक्षिणा दिने भए ऊ बेला कालको 2 पैसे 5 पैसे ढ्याकहरू पुराना क्या पहिलेका, तपाईँहरूले त देख्नुभयो कि देख्नु, कति वर्ष हुनुभयो।
पुरानो देखिएन हामीले त। म त 42 वर्ष।
अनि त्यो ढ्याक दुनामा राखेर टिका लाएर नोटको चलन त्यति याद थिएन मलाई, याद भएन नोटको चलन।
भएन हो।
त्यो दुनामा राखेर उहाँलाई दिन्थे, अनि त्यो दक्षिणा मलाई दिनुहुन्थ्यो कि यसरी लाऊ भनेर यसो काखमा राखेर त्यो दक्षिणा मेरो हातमा हालिदिनुहुन्थ्यो। म सानी बच्ची घाँगर लगाएको याद थियो छ।
याद छ है शिवपुरी बाबा कस्तो हुनुहुन्थ्यो त्यति बेलामा?
एकदमै नि त तेजिलो यो बल थियो, यो धपक्कै बल थियो, यो निजार त्यति कपाल थिएन, यता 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 कपाल थियो, दारी यति लामो, दारी पछि पालेपछि।
तेजिलो है? ए हो ए थिएन हो, दारी पनि। ए
शिवपुरीमा चाहिने जो चोरले चाहिने सुन बनाउन बसेको भनेर किताब बाबालाई चोर लागेर काटेर किताब भए फर्को किताब काटेर धुस्नो बनाएर त्यो सबै छोडिदिएर आएर मृगथली बस्नुभएको नि त, दुर्वास्थली बस्नुभएको नि त्यो त राजा महेन्द्रले निकासा गरेको नि
बाबालाई? ए ए ध्रुवस्थली, ए पछि पछि हो।
पछि। पहिले त बागद्वार कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ घुम्नुभयो, हामीले बागद्वार बसेपछि हामीले भेटेको।
उहाँले दीक्षा त दिनुहुनु भएन कसैलाई पनि शिवपुरीमा।
दीक्षा कसो
अनि ध्रुवस्थलीमा चाहिँ हजुरको कस्तो सानिध्यता, सत्सङ्ग पनि हुन्थ्यो बाबासँग?
त्यति सरसँग त भएन भएन, जाने भेटघाट गर्ने नमनान गर्ने, त्यति काँचो केरा लगेर दिने।
भएन भएन है त्यति। ए
सरसङ्गत भनेको हामीलाई मुख्य सरसँग चाहिँ के भन्नुहुन्थ्यो भने सत्यतामा रहनु, धर्म नछाड्नु, आफ्नो परम्परा धर्मलाई सम्हाल्नु, ठुलो धर्म नै यही हो,
छाड्नु सनातन सनातन
सनातन धर्मलाई पालन गर्नु,
कस्तो राम्रो।
कीर्ति राखेर जानु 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 स निश्चय,
ए कीर्ति राखेर जानु। निश्चय।
राम भज्नु, नारायण नारायण भन्नु, कसैको केहीले केही हुनेवाला छैन, भित्र बनाउनु, जोगी बारे केही हुनेवाला छैन भन्नुहुन्थ्यो।
ए
मनलाई रङ्गाउनु, तनलाई नरङ्गाउनु, मनलाई रङ्गाउनु।
मनलाई
काशी जावै मथुरा जावै जावै तीर्थ तमाम, घटमै मिले सारा ब्रह्म तमाम।
तमाम कस्तो छ।
त्यस्तो हामीलाई सानो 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 बेलामा यहाँ ब्रह्म
अनि त्यस्तो कुराले आनन्द आउँथ्यो त सानोमा?
रमाइलो लाग्थ्यो, रमाइलो लाग्थ्यो होइन, खुसी माया गरेकै रमाइलो थियो।
केटाकेटी त त्यहाँ धेरैजनाका हुन्थे, तर मलाई अझै माया गर्नुहुन्थ्यो। तर माया चाहिँ म माया मायामै हुर्केकी मान्छे हुँ।
हजुर।
एउटा हिजो त भाग पनि त्यस्तै रहेछ क्यारे होइन। यता उहाँ माताजीको पनि काखैमा जस्तो हुर्किनु पर्यो, जोगी भएपछि धेरै माया पाएँ।
पाइनु भयो।
यहाँ पनि नारायणगिरी स्वामीको बुहारी नै भए पनि मलाई चेलीकै थान्कामा छोरीकै थान्कामा राखेर धेरै माया गर्नुभयो।
ए
माया मायामै हुर्केको, जन्मिँदाखेरि पनि अब धर्म छोरी भए नि पाप छोरी भए पनि मायामै हुर्केकी हुँ। माया चाहिँ ईश्वरको कृपाले माया भयो। म खप्तर बाबाले पनि माया गर्नुहुन्थ्यो, गए माया पाएको छु।
ए खप्तर बाबाको पनि सान्निध्यता पाउनुभयो।
तर उहाँहरू ठुला बडा मान्छे, हामी केटाकेटी रुद्रघन्टी नभएका जात नारीहरू होइन, त्यति महत्त्वपूर्ण ज्ञान चाहिँ पाएनौँ हामीले, पाइएन भनौँ, पाइएन।
त्यो बेलामा पाउनुभयो
संसार वस्तु केही होइन, खेल्न आएको हो।
हामी। ए
खेल्न आएको, सत्कर्मले खेलेर जानुपर्छ।
कसले भन्नुहुन्थ्यो?
शिवपुरी स्वामी
शिवपुरी भयो। ए कस्तो राम्रो।
खेल्न आएको हुँ, अब त्यस्तो भन्नुहुन्थ्यो। अनि अब जोगी भएपछि मात्रै ज्ञान पाइने रहेछ क्यारे, यो पहेँलो लुगा लगाउनु पर्ने रहेछ अनि ज्ञान पाइने रहेछ। मलाई नि पहेँलो घाँगर सिदिनुहोस् न, म पहेँलो पछ्यौरा दिनुहोस् न, मलाई ज्ञान आउने रहेछ भनेर भनिछु मैले माताजीलाई।
ए हजुरले
मलाई थाहा छैन, मैले भने फेरि आमालाई भने, आमा जन्म दिने आमा नि साधु नै मेरो त।
आमालाई भन्नुभएको कि आफ्नै आमालाई? ए ए हो नि त हो।
अनि फेरि भने हुँदैन लाउली, त्यो भनेको स्वामीजी हाम्रै कुटी आश्रममा बस्नुहुन्थ्यो शिवपुरी स्वामीजी, भागवत भनिन्जेल
को? ए शिवपुरी बाबाले भागवत पनि भन्नुहुन्थ्यो?
भागवत भन्नुहुन्थ्यो नि काहीँ त। त्यो भागवत भने भएर त म कहाँ कहाँ बसेर दक्षिणे बटुली कि नि होइन, भागवत मस्त भन्नुहुन्थ्यो।
कस्तो राम्रो। ए है ए
पछि पो त धेरै। अनि त्यहाँ शिवपुरीमा त्यसरी बागद्वारमाथि त्यसरी शिवपुरीमा बस्नुभयो। बसेपछि उहाँको ठुलो साधना भयो।
भयो।
अनि त्यहाँ उतापट्टि हाम्रो जन्मभूमिपट्टि त्यो पाटीभन्ज्याङमा चाहिन्छ खत्री टोल, त्यो ठुला विद्वान विद्वान जिम्मल द्वारे इत्यादिका बस्ती थियो। उनीहरूले धेरै मान्थे बाबालाई।
बाबालाई
उहाँलाई चाहिने त्यो घिउ दही दुध, उहाँ त अन्न नखाने होइन, केराहरू माल्पा केरा, अरू केरा पनि नखाने, सिर्फ माल्पा केरा मात्रै हो।
नखाने हो। ए मालभोग केरा। ए
त्यति उहाँहरू त्यता आएर जाँड भयो नि जसले भयो नि दिनको दुई दिनको एक घडी केरा पुर्याउनु पर्ने ठेक्का थियो।
ए कस्तो
अब दुई दिनमा स्वामीजीलाई अब त्यो उसिन्यो, के के गर्ने, अब त्यो घिउमा फ्राई गरेर नुनसुन केही खानुहुन्न थियो, त्यही केरा फ्राई गरेर केरा खाने हो। केरा
भनेपछि त्यहाँ तपस्या गर्नु भएको भएर नै शिवपुरी बाबा भनिएको हो नि त।
शिवपुरी बाबा बागद्वारमाथि शिवपुरीमा तपस्या गरे हुनाले शिवपुरी बाबा भनिएको।
हो बाबा भनिएको हो नि त।
अनि त्यहाँ चाहिन्छ राति त्यहाँ उता कतातिर त्यो त रातभरिभरि अब जोगी त साधना गर्छ, धुनी बालेर साधना गर्छ, अब लेकमा बसिया छ, जाडो पनि हुन्छ, अब बाघ भालुको पनि भय हुन्छ भनौँ न, आत्मा त अलिकति केही न केही त हुन्छ नि त, बलवान त अवश्य हुन सक्दैन, कि मरण कि मृत्यु, मृत्यु र जीवितको चाहिन्छ त केही हुँदैन, अलिकति केही न केही त यो शरीरको माया त भइहाल्छ नै।
गर्छन् एकदम। जाडो हुन्छ। हुन्छ, सही हो, हुन्छ, सही हुँदैन। हुन्छ हो, हुन्छ हुन्छ।
अब आगो बाले भने त ल रातभरिभरि आगो बाल्दो रहेछ जोगी र बसिरहँदो रहेछ, रातभरिभरि सुन बनाउँदो रहेछ
ए
भनेछन्। त्यस्तो हल्ला चलेछ। त्यो पछि हामीले त्यो किताब सिधा काटिसकेपछि थाहा पाएको यस्तो कारणले आखिर केही भेटेनछन्।
होइन होइन।
ल कहाँ राखेको छ भनेर गाली गरेर छुन कुट्न चाहिँ सकेनछन्, छुन चाहिँ मार्छुसम्म भनेछन्। त्यो बताउने भए बत्ता कहाँ राखेको छ सुन, नभएदेखि यहीँ मारेर पुर्छुसम्म भनेछन्।
ए
त्यो उनीहरूले पछि बखान गरे, सहन सकेन नि त, भित्र त औडा भयो नि त, डाहा भयो। अब कोही कोही खत्री टोलहरूको कोही कोही साथी पनि त्यस्तै बदमास रहेछन्, सबै मिसकट भएर गएका रहेछन्।
छन् है।
अब त्यो सुन पाइन्छ भने चाहिँ गयो होला नि होइन। अनि त्यसरी त्यो किताब हरेक कस्ता कस्ता भाग भगवानको किताबहरू ग्रन्थहरू इत्यादि सारा भुजुरी जस्तो बनाएर काटेको, जम्मै अचानमा राखेर जम्मै ध्वंस खान खाल्टो खनेर कहाँ गाड्या छ लौ सुन भन भनेर दन्दान सताएछन् रातभरि।
र अनि त्यत्रो भारतमा जन्मिनु भएको मान्छे, विदेशको हुनुभएको मान्छे नेपाली किन आउनु भएछ? केही हजुरलाई भएन है?
त्यो याद भएन। म केटाकेटी अवस्था, त्यो सोध्ने कुरा पनि भएन होइन।
ए केटाकेटी भएन। ए
अब हामीलाई बताउन पनि किन बताउँथ्यो नि त, हामी त बच्चा त हो।
सानै सानै। अब त्यो कुरा भयो। अब अलिकति हजुरले आफ्नो गुरुसँग कसरी भेट्नुभयो त? कहाँबाट भेट्नुभयो? उहाँ माताजीसँगको हजुरको सान्निध्यता कसरी दीक्षा लिनुभयो?
म गुरु खोज्न भनेर 3 चोटि चार धाम गएँ, बद्री केदार गएँ, रामेश्वर, गिरिनार।
हजुर। किन गुरु चाहिएको हजुरलाई?
मलाई सज्जन गुरु चाहिएको, मैले गुरु भेटेकी थिइनँ।
ए सज्जन गुरु पाउनु भएको थिएन। ए सोच्यो।
आत्माले त्यो सोच्यो, कसैलाई म अलि बदमास पनि रहेछु मान्छे, म यो पहेँलो लुगा लगाउनुलाई अति मन पराउन्न थियो, लाग्दैन थियो।
ए मन लाग्दैन। ए
किन त भन्दा सबै ढुङ्गी भेट हुने कुरा, सही कुरा गरेँ मैले।
हो, सही त हो नि
अनि म मन नपर्ने के। अनि मैले भने कि अब म यो गृहस्थी जीवनबाट अब शास्त्र अनुसारमा चलेको म चाहिँ, किन त भने वानप्रस्थ धारणमा चलेको, सन्यास वानप्रस्थ, बालक अवस्था बालकतिर गयो, तरुणा अवस्था तरुणातिर गयो, वृद्ध भएपछि चिन्ता लेल हरिकन बज्ने कुन हो बेला, हैन?
एकदम। कुन हो? हो।
अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गई गर्भैतिर पर्नु, अब त प्रभुजी यो भवसागरबाट कसरी पार तर्नु, हैन?
अनि पनि मरेनु पर्नु यसरी तर्नु।
अब कसरी पार लाग्नु? अजानमा फेरि शास्त्रले के भनेको थियो, गृहस्थी जीवन बिताऊ,
गृहस्थ हो।
हो कि होइन? बालक अवस्था बालकतिर गयो, तरुणा अवस्था तरुणातिर गयो, तरुण अवस्था गृहस्थीमा बिताऊ, होइन?
तर
5 वर्ष लारे, 10 वर्ष तारे, 20औं वर्षे जवानी, 30औं वर्षे व्यवहारिक, 40 वर्षे परमार्थी भनेको थियो होला वेदले भन्थे, होइन? मैले पनि गुरुहरूकै मुखबाट सुने होइन। अब 40 वर्ष पुगेँ होला म भन्ने मनमा गयो, 40 वर्ष त भइसक्यो होला म, अब कलिको आयु कति छ र मेरो के छ र, अब म परमात्मापट्टि त लाग्नु परेन भन्ने मनमा गइरहन्थ्यो क्या।
ए त्यो बेलामा
भुल गई ज्ञान ध्यान भुल गई छकरी, याद रो तिन तेल नुन तेल लकडी, होइन? जिन्दगी त यसैमा बित्ने भयो।
हो।
अब के गर्ने, अब आफूले बनाउनु त आफैले पर्छ होला, आफू नहिँड्ने ठाउँमा पुगिँदैन, यस्तो सोचिरहन्थेँ। अब मलाई बिना गुरु चाहिने जो ज्ञान हुँदैन, बिना गुरु बिना ज्ञान नहोई पनि भनेको थियो। अब के गर्नु त, हुन त माता पिता नै गुरु काफी थियो, थिएन त?
ससुराले पनि दीक्षा दिनु भएन, अनि पतिले पनि दिनु भएन।
दीक्षा दिनु भएन, दिनु भएन, हुँदै हुँदैन नि।
ए हुँदैन है।
पतिले मैले अब बाना लिएपछि दाजु बहिनी सरा भएर बस्नु पर्यो, पति पत्नी।
ए
हाम्रो यो बाना लिइसकेपछि पति पत्नीको कुरा हुँदैन, हुँदैन।
भएन। ए ए
जब गृहस्थी जीवन छ त्यतिखेर मात्रै हो।
मात्रै हो। ए
सन्यास लिइसकेपछि त्यो हुँदैन।
हजुरलाई हुटुटी जाग्यो गुरु, त्यही भएर हुटुटी जाग्यो। ए
अब गुरु मैले ससुरासित पनि दीक्षा दिनु भएन, लिइनँ।
भएन हजुर। ए लिनु भएन।
श्रीमानसित पनि मैले दीक्षा लिइनँ।
अँ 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 ए ज्ञान अँ
किन? गुरुद्रोही हुन्छ, गुरुद्रोही हुन्छ। मलाई त्यो ज्ञान थियो, म नपढे तापनि मलाई ज्ञान थियो, गुरुद्रोही हुनु हुँदैन। नजानिकन गुरु मान्ने हुन्न, जानेर पनि फेरि ज्ञान मूर्ख, जाना जान पटमूर्ख भएर गुरुद्रोही पनि हुनु हुँदैन। अब अलिकति श्रीमान भनेपछि त अलिकति ततममा हुन्छ, हेपिन्छ, हकिन्छ, हेपिन्छ पनि, अलिकति अपमान जस्तो पनि हुन्छ।
हो हो, सही सही हो, सही, एकदम एकदम एकदम। आमाले पनि दिनु भएन पहिला, दिनु भएन।
आमाले दिनु भएन, दिनु भएन।
ए गुरु हुनुभयो गुरु हो।
माता त जन्मै गुरु नि त, संसार देखाउने नै माता हो। उहाँले त्यही शिक्षा दिनुहुन्थ्यो, संसार संसार असार भनेर चाहिन्छ त्यस्तो कुरा सिकाउनुहुन्थ्यो।
होइन, परमार्थमा जानलाई दीक्षा दिनु भएन, दिनु भएन।
श्रवण दिनु भएन, श्रवण कुमारको कथा सुनाउनुहुन्थ्यो माताजीले।
ए
माता पिता भनेको यस्तो, श्रवण कुमारले यस्तो भक्ति गर्थे, यसो गरी यसरी राजाले मारे श्रवण कुमारलाई, यसरी राजा अन्धो भए, को को अन्धो भए, यस्तो भनेर श्रवण कुमारको कथा माताजीले सुनाउनुहुन्थ्यो।
गरेको थियो।
अब श्रवण कुमारले यसरी बाबुआमालाई यसरी तीर्थ घुमाए भने हामीलाई त्यही नै हो नि त, बाबुआमालाई तीर्थ घुमाउनु पर्ने, भोग्नु पर्ने, बाबुआमाको सेवा गर्नुपर्ने।
हो पर्छ।
उहाँहरूले आफ्नै चाहिने लाइनबाट चाहिँ सिकाउनु भयो, हामीलाई त्यही लाइन लाग्यो। पछि बुझिसकेपछि चाहिँ नि जो हो मातापिता त संसारको गुरु हो होइन, पहिलो गुरु, दोस्रो गुरु दीक्षा गुरु, गुरु बिना ज्ञान नहोए, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वरम गुरु साक्षात् परमात्मै नमो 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 होइन भने अब त्यस्तो खुल्दुली भइरहन्थ्यो।
गुरु हो एकदम, पहिलो गुरु एकदम एकदम। हो हुँदैन। तस्मै श्री गुरवे नमः।
गृहस्थी जीवन सबै पार गर्नु पर्थ्यो। गृहस्थी जीवन, विवाहित जीवन, जवानी जीवन, गृहस्थी जीवन पार गरिसकेपछि मनमा खुलबुली धेरै चलिरह्यो। चलेपछि अब म तीर्थ घुम्न जान्छु भनेर म यहाँबाट अब सल्लाहबाट काहीँ पनि भएन, सल्लाहबाट काहीँ पनि भएन। एक दिन यस्तै साउन महिना थियो, पशुपति गएको। पशुपतिका ती जोगिनीहरू तीर्थ जानलाई टिकट काटेका रहेछन्। अब सल्लाहले मेरो केही काम नबन्ने भयो। अब यिनीहरू जोगिनीहरूसित यिनीहरू कहाँ कहाँ जाने त भने हामी बद्री केदार जाने,
ए।
काशी हरिद्वार जाने भने। ओहो काशी हरिद्वार भने त अहिले मलाई पानी पँधेरो भइरहेछ हरिद्वार।
है।
चुरुको उठै ल त हरिद्वार जाने भने प्लेन चढेर कुरो त दिल्ली गयो, दिल्ली आएर हरिद्वार आइहाल्यो होइन। अनि त्यहाँबाट कहाँ होला हरिद्वार, काशी कहाँ होला, अब बद्री केदार जाने रे भनेर सल्लाह गरेको त ल। अनि तिमी त्यस्तो मान्छेलाई हामी लाँदैनौँ, हामीलाई गाल पर्छ, तिमी फेरि तरुनी बरुनी मान्छे, हामी लिएर जाँदैनौँ, हुँदैन भने। कस्तो कुरा गर्नु, म तरुनी, मेरो मन तरुनी छ, तपाईँको मन तरुनी रहेछ, बुझ्नुभयो?
हो, कस्तो
जब मलाई तरुनी लिएर जान्न भन्नुभयो, तपाईँको मनमा तरुनी घमण्ड चाहिने छ, तामासी भोजन परेको रहेछ, मलाई लिएर जानुहोस्, जानुहुन्छ भनेदेखि भन्ने एउटा चाहिन्छ हतिया सतलकी माई भन्ने चाहिन्छ, हस्तपुरी भन्ने थिइन् उनी, ओहोरदोहोर भन्दै तिनी बाजी, अनि हिमालगिरी भन्ने थिइन् पशुपतिमा, तिनीहरूसित बाजी, तिनीहरूको टिम रहेछ 6-7 जना जाने होइन।
ए ए ए
लौ भनेर भने एउटीले स्वीकारिन्, गएपछि लौ भनेर नि खर्च त छैन, जम्मा 10-15 रुपियाँ भए पुग्ने रहेछ त्यतिखेरको तीर्थ, पहिलेको तीर्थ घुमाई। मेरो यस्तो काना लागेको मारवाडी थियो त्यो, अब सुन तोला 600 थियो त्यो बेलामा, आधा तोलाको रहेछ 300 पैसा सुन बेचेर जोगिनीलाई 100 रुपियाँ
त्यो बेलामा। कस्तो प्यास त आमामा।
दिएर घरमा कसैलाई थाहा छैन। बिहान यसरी टाप बिहान जुरुक्क उठेर स्वामी नारायणगिरी स्वामीजी हुनुहुन्छ, खाना पकाउने भयो, खाना पकाउने भन्ने मान्छे छैन, चेली थिइन् एकजना राजदरबारकी भान्से, त्यही बुढीले पकाएर खुवाउँछ।
ससुरा।
अब म त अब नआइज भने नआउला नै भनेर त्यहाँबाट मनलाई चाहिँ छोडिदिएँ मैले सबै। अब केटाकेटी पनि ल तिमीहरूकै जिम्मा हो, मलाई चाहिएन भनेर त्यसरी म पहिलो वर्ष हिँडेँ। अब टुर कतिको पऱ्यो भन्दा 1 महिना 15 दिनको, 45 दिनको पुग्यो।
ए 45 दिनको
अब म घर बस्नु पाइए त म त आउन पाउँदिनँ।
हो नि।
अब म त्यति खुलबुल चल्यो त्यतिखेर चाहिँ म घरमा त बस्न पाउँदिनँ भा, ठिकै भयो। अब ठिक भयो, अब गुरु चाहिँ खोज्नुपर्छ भन्ने त्यो भावना त्यही बेलादेखि हो। तिनीहरूसित गएँ, अनि बद्री गएँ, केदार गएँ, काशी हरिद्वार बनारस इत्यादि सबै घुमायो। उता कहाँ कहाँ अझ त्यो उसमा गिरनार पर आन्ध्र प्रदेशबाट जानुपर्ने रहेछ, गिरनार पनि गएँ,
ए गिरनार पनि जानुभयो? दत्तात्रेयको मन्दिर छ नि माथि। हो माथि।
टापुमा साई बाबाको आश्रममा गएर खाना खाएँ, त्यो पहराभित्र
ए ए हाम्रो ए त्यहाँ पनि बस्नुभयो।
बसेँ, त्यहाँ गएर दर्शन गरेर आयौँ।
ए
आधी फौज जान सक्यो, त्यो 108 कति सिँढी रहेछ, 99 सिँढी रहेछ त्यो गिरनार जानलाई,
त्यहाँ त एकदम गुप्त सिद्धहरू छन् रे नि त, अदृश्य सिद्धहरू।
पाखैभरि छन्। अनि साई बाबाको आश्रम रहेछ, तुम खाके चल्न त चल, नै त लाठा मारेंगे भन्यो मलाई त। हामी सरासर भन्ला त्यहाँ पहाडभित्र चाहिँ यो साई बाबाको आश्रम छ भनेर त हामीलाई थाहा छैन नि त।
थाहा थिएन।
भोजन करके चलो, अब हिन्दी कुरा आउँदैन, साथी छन् सबै अनपढ। अनिखेरि हम नहीं खाएंगे त्यति भन्न आएछ, हम नहीं खाएंगे, क्यों नहीं खाएंगे, तुमको डन्डा पेलुङ्गा भन्यो। अनि यस मनमा भगवान्ले नि तुम डन्डा पेलेको त हम तुमको थप्पड मारेंगे भने मैले पनि यसै तुम डन्डा पेलेंगे तुमको हम थप्पड मारेंगे। ए भगवान आश्रम है नि, भेग भेग के भेग जाना खाकी चलो बोला प्रसाद है भन्न थाल्यो। रास्ता बताओ भने अब कहाँ छैन थाहा छैन, इधर से जाओ भन्यो। ल त्यहाँ भात खान जाउँ, भोक पनि लागिरहेको थियो। तल आन्ध्र प्रदेशमै छ गाडी, ओर्लिनुपर्छ। ओर्लिएर गएको त यस्तो मिठो रोटी खुवायो, अहिलेसम्म मुखमा छ। गिरनार फेरि जानु मन लाग्यो,
है एकदम मलाई पनि आनन्द लाग्छ, हेरिरहन्छु म भिडियो गिरनार पर्वतको।
जानु भएको चाहिँ छैन।
गएको छैन।
अनि त्यहाँ गएँ, भात खानेले दाल भात खाए, चनाको तरकारी। मैले चाहिँ अब त्यो इन्डिया गएपछि म भात खान्न, रोटी मगाएर खाएको, यस्तो यत्रो यत्रो रोटी लपेट जस्ता
गुरुसँग त्यहीँ भेट भएको हो गिरनारमा? ए होइन। ए
रोटी सोटी खाएँ। अनि त्यहाँबाट धेरै आश्रमतिर पनि घुमेँ। काशीको आश्रममा यहाँ मलाई यो भित्र कन पसेर पहिले केटकेटीमा यो अपरेसन गरेको छ कि, त्यसो भएर मलाई बढी बोल्नु
ए ए बोल्न त्यही त। अब आज क्षमा चाहन्छु, यो हजुरको सत्सङ्ग चाहिँ सबैले लाभ लिउन् भनेर मात्रै त्यो स्वार्थ लिएर लिन खोजेको, अन्यथा केही पनि होइन।
होइन। अनि त्यहाँबाट ईश्वरानन्द स्वामीजी थाहा छ,
ईश्वरानन्द गिरी
स्वयम्भूको अखाडा, सरस्वती अखाडा।
ए थाहा छैन, सुन्न चाहिँ सुनेको हो, तर मैले तलबाट जल ल्याइदियो त।
त्यसरी घुमेर आयो। त्यहाँ दोस्रो पटक गएँ, तेस्रो पटक गएँ। तेस्रो पटक जाँदाखेरिमा प्राइभेट गयौँ हाम्रो दुई चारजना यहाँकै मिलेर, इच्छा अनुसारको घुम्ने भनेर।
हजुर।
अब सबै थाहा भयो दुई पटक जाँदाखेरिमा। अनि त्यहाँबाट त आश्रम आश्रममा खोज्दै हिँडेँ, डुल्दै हिँड्यौँ, घुमेँ। धेरैजनाले काशीमा छोडेनन्। उहाँ आन्ध्र प्रदेशमा पनि ठुलो आश्रम रहेछ, त्यहाँ माई माई रहेछन्, त्यहाँ पनि छोडेनन्। मलाई लुट्न खोजे, यहीँ बस, तँलाई यत्रो आश्रम योग्य छ, तँलाई सुहाउँछ भने मैले हुन्छ हुन्छ भने बनारसबाट त हाम्रो ईश्वरानन्द स्वामीजीको आश्रमबाट त वर्ष दिनसम्म टिकसको प्लेनको टिकस पठाइदिन्छु भने वर्ष दिनसम्म प्रयास गरेँ।
ए।
मलाई माई ठिक लागेन, मलाई भाव आएन।
ए भाव आएन हजुरलाई? भाव आएन।
आन्ध्र प्रदेशको माताजीसित चाहिँ अलिकति भाव आएको थियो, उनी तपस्वी बाल ब्रह्मचारी, अलिकति भाव आएको थियो त्यो।
ए।
अनि साथीभाइले छोडेनन्, नत्र म एक्लै भए नफर्किने पनि आएको थियो। अनि त्यहाँ बनारसतिर त्यो अरू अरू धेरै भेटियो, कसैसित पनि भाव आएन मलाई, आएन। त्यत्तिकै फर्केर 3 पटकसम्मको तीर्थयात्रा विफल भयो मेरो, भएन भएन।
गुरु प्राप्त भएन त्यति बेलासम्म?
अब त्यहाँबाट के गर्ने त भनेर भन्दा यही एक दुईजना नानगिरी स्वामीको चेलीहरू थिए दोलखाका, यहीँ काठमाडौँ बसेका, उहाँहरूले हामीलाई हरिद्वार लैजानुहोस्, तपाईँ भएपछि गए हामीलाई ढुक्क हुन्छ, जाने बुझासित जानुपर्छ भनेर भन्नुभयो। लौ भनेर उनीहरूलाई लिएर जाँदाखेरिमा हरिद्वारमा भेटिए, जुन अखाडामा।
जुना अखाडा। ए
उहाँ नागा निर्वाणी जुन अखाडाको मेरो गुरु
गुरुआमाको नाम चाहिँ
चम्पागिरी।
चम्पागिरी। ए कसरी भेट्नुभयो त साक्षात्कार हुँदा, कसरी चिन्नुभयो उहाँ चाहिँ गुरु भनेर के गरी?
चम्पागिरी। अनि त्यसै गरी भेटको उहाँको गुरु पनि आश्रम ठुलो, माई आश्रम ठुलो बसेकोमा उहाँ सर्वश्रेष्ठ शिवजीको पुजारी हुनुहुँदो रहेछ, पूजा गर्नुहुँदो रहेछ शिव मन्दिरमा।
ए ए ए हजुर,
अनि ध्यान तपस्या भयङ्कर लट्टा थियो, यत्रो लट्टा कुर्कुच्चासम्म ढालेको छ।
यहाँ छ नि होइन, यसमा पनि फोटो छ, ऊ त्यहाँ पनि फोटो छ।
उहाँ चाहिँ अविवाहित महिला, अविवाहित।
ए अविवाहित। ए अविवाहित।
हाम्रो आश्रममा सबै अविवाहित छन् गुरुभाइहरू, सानो सानैदेखि नै बाना लिएर जन्म होइन होइन, यता पोखरा बस्नु भएको।
ए उहाँ भारतमै उहाँको जन्म भएको गुरुआमा? ए पोखराको उहाँ गएर बस्नु भएको। ए
उहाँ गएर बालपनमै 7-8 वर्षको उमेरमै मातापिता बित्नु भएछ। दाजुबहिनी इन्डिया गएर पढ्नु भएको छ।
ए हजुरलाई बोल्न अप्ठ्यारो भयो है मैले?
होइन, यो यहाँ अपरेसन गरेदेखि यो नसा नै छैन नि।
अप्ठ्यारो। ए अनि गुरु महाराजले चाहिँ हजुरलाई झट्टै दीक्षा दिनुभयो कि पछि कति?
उहाँ भेट भयो, कुराकानी भयो।
हजुर।
अनि कुराकानी भएपछि म आएको 1 महिना भयो, तिमी पोखरा आउनु।
ए यहीँ पोखरामा? पोखरामा नै आश्रम छ?
स्याङ्जामा बडो आश्रम छन्।
आश्रम छ। ए
अब समय छैन, बाटो ठिक छैन, नत्र
हो।
म जानेवाला नै छु फेरि।
माताजीले त शरीर छोडिसक्नुभयो छ?
जन्म 6 वर्ष भयो, भर्खर 105 वर्षमा, 105 वर्षमा छोरी छोड्नुभएको रामनवमीको दिन।
ए भर्खरै रहेछ। ए 105 वर्षमा हो। कस्तो दिव्य। भनेपछि दीक्षा चाहिँ हजुरलाई धेरै परखेर दिनु होला आमाले।
होइन, उहाँ गएर भेटघाट भयो। अनि त्यहाँबाट आउनु भन्नुभयो। मलाई पनि हँ भाइ, अब यो सिद्ध पुरुषकै पाउमा पर्न जाति छ, जो पाए उसको पाउमा पर्न त ठिक छैन, यो भगवान्को शिर हो नि त। त्यस्तो मनमा आउँथ्यो कि मलाई जो कोहीसित झुक्न मन लाग्दैन। अब गुरु भएपछि गोडा ढोग्नु पर्यो, होइन होइन, जो पाए उसको गोडा ढोगेर के फाइदा छ, गर्दैन।
पर्छ। अहङ्कार त गल्दैन।
रजोगुण सत्वगुण तमगुण हो कि होइन
हो एकदम।
भने। अनि त्यहाँबाट कहिले अब कहिले आउनुहुन्छ भने उहाँले 1 महिनाको बाका दिएको थियो। म 1 महिनामा नेपाल उत्रिन्छु भने उहाँका चेलाचेली धेरै हुनुहुन्थ्यो।
ए
मेरो माताजी र उहाँ हिउँलाज जानुभएको रहेछ, हिउँलाज पर्सिनु भएको रहेछ। थाहा छ हिउँलाज भन्ने?
थाहा छैन।
थाहा छैन। अनि हिउँलाज भन्ने कुरा त्यो माताजीको, उहाँको माताजीलाई पनि थाहा छैन। उहाँ माताजीले पनि, उहाँको गुरुले पनि हिउँलाज पर्छ होला।
ए के हो त्यो चाहिँ?
पाकिस्तान बोर्डर, पाकिस्तानबाट जानुपर्ने।
ए पाकिस्तान। अँ
पाकिस्तानमा हिउँलाज शिवजीलाई भात पकाएर चढाउने ठिक।
अँ
ठिङ्गुरा पार्वतीलाई भात पकाएर चढाउने हिउँलाज
हिउँलाई, ए पार्वतीलाई, पार्वती मातालाई
मातालाई, स्वयं पार्वती मातालाई हामी भोजन बनाउँछौँ, भोजन बनाएर पार्वतीलाई भोग लगाएको हिउँलाज होइन, शिवजीलाई भोग लगाएको ठिमुरा भएर हुने त्यो प्रसाद साक्षातै मसित हिउँलाजै छ,
भन्नुहोस्। ए ए साक्षात् छ है, देखाउन मिल्छ त? होइन, अहिले पछि दर्शकहरूलाई पनि देखाइदिउँला।
मिल्छ होला अहिले। अनि त्यो माला मालै थियो, हिउँलाज पर्सियाले मात्रै लाउनुहुन्छ अरे, अरूले लाउनुहुन्न अरे।
हुँदैन। ए
मेरो गुरुको पनि थियो,
हेर्न हुन्छ कि हुँदैन त? हामीले हेर्न त हुन्छ नि, दर्शन गर्न।
हेर्न हुन्छ, हेर्न हुन्छ। ठिमुरा चाहिँ जो कोहीले पनि लाउँछन्, हिउँलाज लाउँदैनन्, हुँदैन
ए लाउँदैनन्। कस्तो अहिले पनि हुन्छ त त्यो आमा त्यो ठाउँमा?
होला नि। अहिले त खोइ त पाके त राजधानी छाप राखेर ठोकेर जानुपर्ने थियो, यत्रो राजधानी छाप थियो हाम्रो मेरो माताजीको, राजधानी छाप ठोकेर जानुपर्ने।
ए आमा,
4 वर्ष हिँडेर गएर हिउँलाज पर्सेको, हिँडेर ऊ बेलामा पैदल हिँड्ने गाडीको समय उठ्यो अरे नि त, त्यस्तो गरी जानुभएको रे भन्नुहुन्थ्यो।
4 वर्ष थिएन।
अब मैले माताजीको चाहिँ नमुना भनेर एक दुई डोरा झिकिराखेको थिएँ क्या, चाहियो भनेर झिकिराखेको थियो। अरू सबै अब लाउनु हुँदैन, हिउँलाज नपर्स्याले लाउनु हुँदैन भने सबै समाधिमै राखिदिने हो।
अनि गुरु महाराजले चाहिँ के सत्सङ्ग हुन्थ्यो, कस्तो शिक्षा दिइबक्सिन्थ्यो गुरु महाराजले हजुरहरूलाई? त्यति बेला त हजुर अब जे भए पनि बेलैमा हुनुहुँदो रहेछ, कस्तो शिक्षा दिनुहुन्थ्यो त उहाँले
को ना गुरुमा?
हजुरको दीक्षा गुरु महाराजले?
हाम्रो गुरुले, उहाँले नि त्यही हो, जस्तो शिवपुरी स्वामीजीले दिएको दीक्षा हो त्यही नै हो।
के शिक्षा दिनुहुन्थ्यो उहाँले चाहिँ?
सत्यमा रहनु, सत्कर्म गर्नु, कसैसित नडक्नु, गल्ती नगर्नु, गल्ती गरेमा छाती थापिदिनुपर्छ।
हजुर, नगर्नु हो,
कसैले ठोक गली भन्यो भने ल ठोक, मेरो गल्ती छ, होइन भने गल्ती नगर्नु, नगर्नु, सत्यतामा केही लोभ लालच नगर्नु।
भन्नुपर्छ।
भगवान्ले बनाएको शरीर हो, सत्कर्म गरेर जाऊ, पुनर्जन्म फेरि दिँदैन, दिँदैन।
दिँदैन?
84मा आएर भुक्तान भनेर मनुष्य योनिमा आइयो।
आइयो अब चाहिँ
अब गरेको कर्म पछिल्लो जन्ममा भोग गर्नुपर्छ।
ए
84 त्यसै काट्दा कति कष्ट भयो।
यो जन्मबाट मुक्ति चाहिँ सम्भव छैन रहेछ उहाँहरूले भन्नुहुन्न थियो, मुक्ति छ।
मुक्ति छ, कसरी गर्ने मुक्ति? मुक्ति छ त।
छ
कता कता ऋषि महर्षिले महात्माहरूले मुक्ति गर्न सकेनन्, हामी जसरी सक्छौँ त।
सकेनन् है। अनि मुक्ति मुक्ति भन्दै अहिले मान्छेहरू यसो अलिअलि केही शास्त्र पढ्दैमा मुक्तिको लागि मुक्तिको लागि भन्छन् नि त, फेरि के हो त आमा
म चाहिँ भन्दिनँ, म चाहिँ भन्दिनँ।
है?
यो 84बाट काटेर आइयो, मनुष्य चोला पाइयो होइन। यसमा के कर्म गर्नु भने त सत्कर्म गर्नु पर्यो भन्दा खोइ हामीले सत्कर्म गरेका छ।
छैन, अहङ्कार आइहाल्छ
को त्यो
बाटोमा हिँडेका।
तल्लो घरमा छ भन्छ।
ए
अनि अब खोइ कर्म गर्नै सकेन।
कस्तो कर्म गर्नुपर्ने रहेछ भनेपछि धेरै साधना गर्नुपर्ने हो भनेपछि लरे तरे हिसाबले हुँदैन।
अहङ्कार, घमण्ड, अहङ्कारलाई जित्न सकियो र
छैन, त्यो त आइरहन्छ, छैन।
जोगी भएर के गर्नु? पापै भए तापनि छैन लिप्त, पर्दैन सन्यास लिएर जान, साथै बसी त्याग समस्त काम,
ए साथै बसी त्याग समस्त काम वितराग, कस्तो राम्रो शब्द।
त्याग समस्त काम भित्र होइन। पाप त लिप्त छैन नि त, छ त।
छैन छैन छैन।
मेरो गुरु आमाले दिनुभएको हो।
ए कस्तो गुह्य।
यो रङ्गाएर के छ र, भोलि म अर्को रङ्ग लाउन सक्छु। यो रङ्गाएर काम छैन, यहाँभित्र रङ्गाउनु पर्यो।
कसरी त भित्र रङ
त्यो रङ्गाउने त्यहाँ रङ्गाएपछि मात्रै मुक्ति हुन्छ। मुक्तिको 84बाट पार भइएला। जन्मनु त अवश्य छ, जेमा गएर भए नि जन्मनु छ।
छ जन्मपर्छ
अब हो पनि हामीले अनुभव गर्ने, हामी अनपढ हौँ होइन, ले अनुभव गर्दाखेरि पनि हो त जन्मनु त छ त नि। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गई गर्भैतिर पर्नु।
पर्नु त्यही नै भनेछ।
गुरुरत्नमाला भने अब त प्रभुजी यो भवसागर पार कसरी पार तर्नु, यो त भवसागर हो।
तर यो गलैँचा हो, म गलैँचा होइन नि त, यो त ओछ्याउन पो ल्याएको त होइन,
यो शरीर हो, म शरीर होइन।
म शरीर होइन नि त, होइन।
कस्तो दिव्य।
म
त्यसको अनुभूति भइसक्यो है आमा?
अनुभूति त भएको छैन होला भनौँ न, भयो भन्नु हुँदैन।
ए भयो भन्नु हुँदैन, अहङ्कार हुन्छ फेरि।
ताम रजोगुण सत्वगुण तमोगुण, तमोगुण बढिहाल्छ।
हो है, त्यो सही हो। कस्तो छ।
तपाईँले मलाई मान्नुभयो भने म ठुलो हुन चाहँदिनँ प्रभु, सबैको चरणको धुलो कृष्णको चरणको धुलो हुन पाऊँ, त्यति मात्रै हो।
गुरु महाराजको कति सान्निध्यता पाउनुभयो अरे हजुरले? कति वर्ष? धेरै वर्ष?
स्वामीजीसित,
हजुरको आफ्नो गुरु महाराज दीक्षा, हजुरको दीक्षा गुरु महाराज, उहाँ गुरु महाराज
मेरो स्वामीजीसित, उहाँसित त 35 36 वर्ष, 36 वर्ष म धेरै उहीँ बस्थेँ, फेरि यहाँ बस्थेँ।
37 वर्ष है। ए उहीँ, ए पोखरामै।
अन्त्येष्टि मैले गरेको गुरु महाराजको।
ए गुरु महाराजको शरीर उहीँ छ अहिले?
छ, शालिग छ, शरीर छ, मन्दिर छ, सबै छ।
ए
अब कुनै दिन चानस परे जाउँला लिएर, म लिएर जाउँला, हरि इच्छा।
अब हेरौँ भगवान्को इच्छा। ए हरि इच्छा।
यो बाटो पनि अलि ठिक होस्।
हस् हस् आमा।
अनि किन त भन्दाखेरिमा मलाई भन्नुहुन्थ्यो, ए पुण्य तँ जस्तो चेली मैले पाइनँ त, म मेरो अन्त्य तैँले भेट्दिनस् भन्नुहुन्थ्यो।
ए
गुरु महाराज अवश्य त काठमाडौँ नेपाली भन्नुहुन्थ्यो मलाई, नेपाली मिठो खाना पल्क्यो कि
नेपाली, काठमाडौँमा बस्ने बाबा र?
त त नेपाली होस्, मलाई कोठो दिया छ, सब्जी खान जग्गा छ, कोठो छ, सँगै त यहाँ नेपाली मिठो खाने भन्ने कोठो लिएर छुट्टै खाएर ग्यास सिलिन्डर सबै ठिक पारिदिएँ। म नबसे घुम्नुपर्ने मान्छे त्यहाँ आश्रम रुँगेर बसिरहन्छु र मनमा त्यति घमण्ड लाग्यो कि मलाई चाहिँ भएको।
है
म थाहै छैन नि, अस्थायी छु, बदमास छु मान्छे। म कहिले कहाँ पुग्छु, कहिले कहाँ पुग्छु, कहिले कहाँ पुग्छु, मेरो ठेगानै छैन।
छैन। ए
अब अहिले पुग्छु भनेर पाएँ र मैले 35 सालदेखि घुमेको, अब जाने ठाउँ कहीँ पाइ बाँकी छैन मेरो भनेर सिद्ध्याएर बस्या म अहिले अस्तिसम्म पनि। अब सबै इन्डियाको भ्रमण त सिद्धियो, तीर्थस्थल सबै सिद्धियो, अब कहाँ जाने भने त्यो अस्ट्रेलिया गएर आएपछि मन भौतरियो मेरो। अब इन्डिया हरिद्वारतिर गएर घुम्नु पऱ्यो भने त्यहाँ दिल्लीको एकजना भक्तले ल त जाउँ उहाँ जाने, लिएर जाने गुरुआमालाई भने ल ल कहाँ जान्छौ त्यहीँ जान्छु म त, के को पिरलो भने दिल्लीबाट टिकट काटेँ बम्बईको प्लेनको, बम्बईबाट चाहिने अनि गयौँ। गाडीमा गएको, राम वनवास गएको, पाँच पाण्डव वनवास गएको तीर्थस्थल रहेछ।
ए
त्यो ठाउँमा चाहिँ पुगेको थिएन, यसपालि पुगेर आइए।
हजुर आफूले पनि दीक्षा दिनुहुन्छ?
दीक्षा बाना दिन्छु म सबैलाई, जोही बनाउनु चाहिँ तयारी छु। अब त्यहाँ थानकोटका योगी बालकृष्ण आचार्य चिन्नुहुन्छ?
सुनेको नाम सुनेको, थानकोटको
थानकोटको यहाँ ज्वालादेवी पनि बनाए
हो, म गएको छु, उहाँको लिएको छु, उहाँको सत्सङ्ग लिएको छु मैले, चिन्छु उहाँलाई, चिन्छु।
बालकृष्णजीलाई।
हो हो। ए उहाँलाई हजुरले नै?
मेरो नारायण गिरीका चेला हुनु
ए उहाँ पनि, ए उहाँले भन्नुभएको थियो सत्सङ्गको क्रममा, रामबाबाको कुरा पनि गर्नुभएको थियो।
सर
हो।
उहाँका चेलीहरू मैले पोहोर मात्रै जोही बनाएर पठाएको यहीँबाट। उहाँलाई अधिकार छैन नि त फेरि, मलाई चाहिँ अधिकार छ।
ए यहीँबाट छैन? ए छ। ए
त्यसो भएर मैले उहाँ जोगी जोडी चेलीहरू अधिकार जोगी बनाएर पठाइदिएँ। दुई चारजनालाई जोगी बनाएर आएको। अस्ति पनि दोलखामा एउटीलाई चरीकोट आश्रमको टिममा राखिदिएको छु, आश्रम थामेर बसेर भनेर।
ए
ठाउँ ठाउँमा बसेका छन्, कोही त्यस्तै विश्वास छैन।
आफ्नो साधना चाहिँ कस्तो हुन्छ आमा? कस्तो पहिल्यैदेखि अहिलेसम्म पनि हजुरले पनि काहीँ गुफा कन्दरामा बसेर एकदम तप गर्नु भएन?
मैले गरिनँ, कन्दरमा काहीँ पनि बस्न गएको छैन म।
ए
वज्रयोगिनी
वज्रयोगिनी आमाका माथि जानुहुन्छ हजुर?
जान्छु, उही के अरे दर्शन गर्छु, फर्केर आउँछु। सके बेलामा, नसके आफ्नै कुटीमा बस्छु।
यहीँ ध्यान साधना तप यहीँ जे जे गरे पनि।
अनि जे यहीँ नै जे गर्नुपर्छ मेरो एकान्त आनन्द छ मलाई, कोही आउँदैन दिनभरि।
ए कस्तो आनन्दको ठाउँमा रहेछ यो। अनि यस्तो
अनि दिनभरि कोही पनि आउँदैन। कहिले काहीँ चाहिँ यो शनिबार चाहिँ साँखुका दुई चारजना भेटघाट हुन्छन्, आउँछन् बस्छन् र मात्रै हो, नत्र भने दिनभरि आनन्द छ, कोही आउँदैन।
हुन्छ। ए
मेरो आफ्नो परिवार पनि कोही आउँदैनन्।
लक्ष्मण बाबा अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हुनु न उहाँ देहान्त भएर त शालिग देख्नु भयो भने शाली नदीमै
शालिग, ए उहाँ त्यहाँ त्यही त्यहाँ, ए उहाँ पनि ठुलो लक्ष्मण बाबा पनि विद्वानै हुनुहुन्थ्यो है।
विद्वानै हुनुहुन्थ्यो। त्यो स्वस्थानी मन्दिर त उहाँले बनाउनु भएको हो नि त।
त्यो ए साली नदीको
साली नदीको स्वस्थानी मन्दिर लक्ष्मण बाबाको तत्फलबाट बनेको देवरबाट उहाँबाट बनेको।
हजुरको देवर देवर हो जे भए पनि। ए
त्यो पुजारी सुजारी त्यो सबै चाहिन्छ लक्ष्मण बाबाले राखेर देहान्त हुनुभयो।
भएकै।
उहाँलाई त हार्ट एट्याक भयो।
ए अनि जानुभयो, एउटा माध्यम चाहियो नि त्यो।
माध्यम चाहियो।
अनि मैले यहाँ हाम्रो सत्य साई बाबाको पनि फोटो देखेँ। हजुर उहाँले पनि दर्शन पाउनुभयो सत्य साई बाबाको?
सत्य साई बाबाबाट गएको बेङ्गलोर।
जानुभएको थियो बेङ्गलोर। ए कस्तो अनुभूति भयो त?
मलाई अनुभूति भयो उहाँमा चाहिने जो एउटा शक्तिशाली व्यक्ति हो।
हो है, हो,
त्यो म मेरो आत्माले जे भन्छ म त्यो वर्णन गर्छु, अरू भन्नु छ।
सही सही हो
अब धेरै सिद्ध पुरुषहरू पनि भेटे हो।
हजुर। जस्तै
अब ठुल्ठुला महात्माहरूसित पनि सरसङ्गत भयो।
हजुर।
एकजना महात्मा हुनुहुन्छ हरिद्वारमा, उहाँ देहान्त हुनुभयो पोहोर। अब एकजना हुनुहुन्छ उहाँ महात्मा अलिकति विद्वान। अब अरू त्यस्तै हो, सबै रामदेव हुन्,
सबै
रामदेव बाबाहरू। अन्त सिद्ध गर्न गाह्रो छ। योग साधना सबैले गर्छन्, गरेका छन्, योगमा सिद्ध छ, एकवटा कारण सिद्धपीठ छ।
छन्।
मैले पनि के, म त झन् केही पनि छैन भने नि भयो, के छ र मसित, न साधना छ न केही छ भनौँ।
अनि फेरि हजुरले त फेरि हेर्नु हुँदो रहेछ भनेर यहाँ मान्छे ताती लाग्छन् र नि त, हेर्न हेराउने ओर्ने पनि गर्न आउँछन् भन्ने सुनेको आमाले भन्नुहुन्थ्यो, हो र?
त्यो हेराउने ओर्ने ताती लाग्ने होइन, त्यो गर्भवती महिलाहरूको दबाई दिन्छु म।
हजुर हजुरले? ए
भएको मेरो किन मैले मेरो पहिले मैले भनिहालेँ सिंहदरबारमा चाहिन्छ आयुर्वेदिक सिंहदरबारमा जडीबुटी लाने चलन थियो मेरो पिताजीहरूको।
अँ ए हजुर
शिलाजित पक्का काँचा यो गुजराको चिनीहरू इत्यादि जडीबुटी सङ्कलन गरेर सिंहदरबार आयुर्वेदीमा लानुपर्ने चलन थियो उहिले।
अँ ए अनुभव भयो।
त्यसै भएर अनुभव भएको थियो अलिअलि।
ए
अनि महिलाहरूको चाहिँ केही शरीर बिग्रेहरूको चाहिँ त्यसको दबाईहरू मलाई थाहा छ।
ए हजुरले अहिले पनि गरिरहनुहुन्छ त्यो चाहिँ?
आयो भने यो दबाई खाऊ।
आयो भने प्रचार छैन होइन
म प्रचारमा कतिजना मिडिया आए, कतिजना यसो गरौँ उसो गरौँ भने मलाई केही त राख्नु पर्दैन, मलाई मिडिया पनि चाहिएको छैन।
है, छैन के पनि
म त्यही भन्दैछु, मलाई मिडिया पनि चाहिएको छैन, मलाई नाम पनि चाहिएको छैन। यहाँको नाम पाएर के गर्नु छ, यहाँको मिडियाले बोलेर मलाई के हुन्छ?
के गर्नु? ओ सही
म सही कुरा गर्दैछु। मलाई उहाँको मिडिया चाहियो,
भगवान् हो सही।
उहाँको नाम चाहियो।
कस्तो
मिडिया त मलाई त्यो पो चाहिएको छ, त्यो मिडिया पाएँ म खुसी छु।
त्यो है।
यहाँको मिडियाले म आज जस्तो आएको छु म त्यस्तै जानेवाला छु। अघि नै मैले तपाईँले भाषा बुझ्नु भयो भने यो गलैँचा त म होइन, गलैँचा ओछ्याउन पो ल्याएको।
अनि होइन हो त्यही त सही हो।
यसलाई त युज गर्ने मात्रै हो, छोडिदिने हो, यसलाई काम छैन यसको।
हजुर जस्तो त्यस्तो गुरु महाराजको त्यस्तो परिवारको सान्निध्यता पाएकोले त्यस्तो भन्नुहुन्छ भने हामी जस्ता अहिले अज्ञानीले त के भन्नु त नि आमा? हजुर त त्यत्रो खानदान परिवार अनि गुरु महाराज र यत्रो तप वज्रयोगिनीको आमाको काखमा शिवपुरी बाबाको काखमा हुर्केको मान्छेले त अनि अलिकति अलिअलि हामी जस्ता अज्ञानीहरूले चाहिँ के गर्ने त?
त्यो होइन, तपाईँहरूलाई चाहिन्छ अब त्यो यसै गरी प्रचार गर्ने बाटो त तपाईँहरूलाई नि एउटा भगवान्ले लगाइदिएको छ, जे बाटो छ।
छ छ
मलाई त्यतापट्टि लगाइदिनु भएन छ नि त। अब म त यही सम्झिन्छु, मलाई कुनै मिडियामा जानु पनि बाटो छैन मलाई, होइन?
ए हो
मलाई धन कमाउनु पनि छैन।
पनि छैन।
सुनकी थैली हातकी मैले के गर्छ धनले, सागर सिस्नो खाइरहेछु मैले आनन्दी मनले।
के गर्न त आनन्द
मेरो मनलाई आनन्द चाहिएको छ, चिन्तन चाहिएको छ, भगवत चिन्तन चाहिएको छ, सम्पत्ति चाहिएको छैन।
भगवत चिन्तन
मैले बनाएको खाल्टो होइन, मैले बनाएको खाल्टो त मान्छेले बनाएको ढिकीमा त घान पर्छ, त्यो पनि मलाई चाहिने।
होइन, सही हो, पर्छ सही।
एक मान जानु भए 3 दिन पुग्ने भएपछि अहिले मलाई के चाहिएको छ?
भनेपछि आमा हजुरको पनि यो प्रारब्ध रहेछ, संस्कार।
हिजो पूर्वजन्मको कमाइ मेरो शाखा सन्तानमा अहिले एक मुठी चामल बसाल्यो भने त्यत्र छन् नाता गोता, रगतकै नाता भनौँ न, अरू दोस्रो बोलाउनु पर्दैन। कसैमा गएन यो बुद्धि। मलाई त बकुला बथाना कौवा ढेँडो भइरहेछु म, मलाई कसैले रुचाउँदैन पनि अहिले पनि भनौँ।
त्यही त। ए अहिले पनि?
अब त गोडामा ढोक्छन्, म अनेक गरे गर्छन्, गर्नु कीर्ति गरेँ नि त।
पहिला त होइन
जोगी भइस माग्न जानलाई जोगी भयो कि मागेर खानलाई जोगी भयो कि के के सिद्ध के के मन्त्र सिकेकी छ, बोक्सी पनि सिकी होली पनि भने हो प्रभु कति खुसी लाग्छ, आहा आनन्द छ।
है, पाप काटियो नि त हजुरको।
ए त्यही त माथि गरेको थिएन, अजानमा गरे भए सिद्धियो भन्ने मलाई कुनै चाहिने।
सिद्धियो,
त्यसो भएर कहिले कसैले प्रचारमा ल्याउँछौँ भने मिडियासम्म आयो त्यो साइनबोर्ड राखौँ भने मलाई साइनबोर्ड चाहिँदैन।
चाहिँदैन हो सही।
मेरो शरीर छ साइनबोर्ड,
कस्तो त्यो
कागजको साइनबोर्ड किन चाहियो?
के काम हो, नाश भइहाल्छ है।
नाश भएपछि नाशमान बस।
बोटी चाहिएको छैन मलाई।
अनि आमा जस्तो दीक्षा दिनको लागि भनेपछि अघि एउटा हजुरले राम्रो गुह्य कुरा गर्नुभयो नि, 12 वर्ष कि 12 महिना कि 12 वर्ष भन्नुभयो नि, 12 वर्ष गुरुसँग सँगै बसेर अनि मात्रै दीक्षा लिनु भन्नुभयो नि, त्यो
12 वर्ष त्यसरी भेट भएको थियो। भेट भएपछि कहिले नेपाल आउनुहुन्छ दिन गनेर बसेँ। त्यहाँबाट पोखरा गएँ। पोखरा गएपछि म गिरिस्थीमै थिएँ, गिरिस्थी लुगै लगाएको थिएँ। पोखरा जाँदैन कसैलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। ए
तीर्थ पहिले पालि तीर्थ गएँ, एक महिना 13-15 दिनमा आउँदाखेरिमा घरमा आउन डर लाग्यो। पशुपति बसेँ नसोधिकन। अब म एक महिना 15 दिन नारी जाति।
राम बाबालाई सबै थाहा थियो दीक्षाहरू लिएको श्रीमानलाई?
अनि त्यसो गर्दाखेरि घरमा के नारायण गिरी त अरू वैज्ञानिक अरू तान्त्रिक साधकको गिरी नेपाल आइपुगेको छ भने चाहिँ आफै पुग्नु भएछ लिन।
हो एकदम। ए
ल धन्यवाद छ, तिमी तीर्थ घुमेर आयौ, म लिन आएको, ल हिँड भन्नुभयो। म त कति खुसीमै कति खुसीमै आएँ। उहाँहरूकै सेवा गरेँ, भान्से बनी, खुवाइ पियाइ गरेँ, उहाँहरूको देहान्त समाधि सबै सिद्ध्याएँ। मेरो नि पालो भन्दा भन्दै अब त्यो उहाँसित भेट भयो। उहाँ भेट भएपछि जोगी हुन्छु भन्ने कसैलाई पनि थाहा छैन। यहाँबाट उम्केर गएँ, भेट भयो। मैले ठेगाना यस्तो त्यस्तो केही पनि बताएको थिएन उहाँ गुरुजीलाई। फेरि मेरो गुरुआमालाई स्याङ्जा गएँ। स्याङ्जा गएपछि आश्रममा बसियो, त्यहीँ बस्यो, गुरुआमा त्यहीँ भेट्यो। अनि त्यत्तिकै 15 दिन भइसक्यो। यता संसार खोज्दा रहेछन्। अब कता कता माइत मावला इत्यादि इष्टमित्र सबैसित खोजिसकेको रहेछ। त्यसै गरी इन्डिया गई, फेरि तीर्थ घुम्न गई भन्नेमा परेर बसेका छन्। मलाई त तिमी साधु हुन्छु भन्छौ, साधु हुने हो भने त्यसै आकर्षित, गुरु पनि आकर्षित हुनुभएछ, म पनि आकर्षित भएँ।
ए
यसलाई जोगिनी बनाउनु पाएदेखि राख्नुहुन्थ्यो, मेरो चित्त सेवा गर्थेँ, पूजा गर्थेँ, बस्थेँ भन्ने गुरुको मना गर्छ। पछि भन्नु भने पछि त कुट्नु पनि भयो।
ए गुरुले
अनि त्यहाँबाट हुन्छ भने अब हुन्छ भनेर हाम्रो त त्यो साधु बनाउँदाखेरि त त्यो क्रिया सबै गर्नुपर्छ, गृहस्थी क्रिया सन्यासी हुँदाखेरि क्रिया सबै गर्नुपर्छ, 7 पुस्ता पिण्ड दिनुपर्छ।
ए सन्यासी हुँदाखेरि हो एकदम एकदम।
त्यो सकियो। त्यो पिण्ड दिने दिन के कोरा पसिसकेपछि निस्केपछि पिण्ड दिने दिन आयो। हातभरि चुरा छ,
त्यही त।
चुरा फुटाउनु पर्यो। अनिखेरि यो चुरा कसले लगाइदिएको भनेर भन्नुभयो।
ए त्यतिन्जेलसम्म गुरु महाराजलाई ए
सोध्नु भएन, गुरुमाले पनि सोध्नु भएन। मैले पनि म विवाहित महिला हुँ, मेरो छोराछोरी छन्, मेरो श्रीमान छन्, मेरो घर यहाँ भनेर उहाँले पनि सोध्नु भएन, मलाई पनि सोधेँ, मैले पनि भनिनँ नभनेको कुरो। मलाई थाहा पाउला भने पिर छ होइन, म त कुरो उकाउनै भएन, भित्र उटुटी छ।
हुटुटी छ भित्र,
अनि त्यहाँ कोरा पछि निस्केपछि चुरा फुटाउनु दिनँ। अब भोलि त तिम्रो चुरा फुटाउनु पर्छ, कसले लगाइदिएको यो चुरा भनेर भन्दाखेरिमा मैले आफैले लगाएको भने, पसलेले लगाइदिए भने ढाँटेँ।
ढाँट्नुभयो।
अनि अरू कोही छैन, तिम्रो बिहा गरे हो कि गरेको हो, ढाँट्नु भएन। अब बिहे गरे हो त घर कहाँ तिम्रो, अब मारेन साँखु।
भएन।
अब त मेरो त आधी काम त सिद्धिसक्यो नि त, वैकल्य केटी भइसक्यो नि त म त। अनि बिहे गरे हो, को छन् त भन्दा केटाकेटी कति छन्, यतिजना छन्। श्रीमानको भन्दा सबै उहाँले चाहिँ प्रचय रहेछ। फेरि नारायण गिरी स्वामी र उहाँ पढेको एकै ठाउँ रहेछ।
ए
ईश्वर इच्छा त्यस्तो कता कता लीला।
लीला है, परमात्माको लीला तेरिका।
अनि भनेपछि त ओहो बर्बाद भएको नि त भनेर अब चेलीहरूसित खलबल पर्यो, रिस आउनुभयो, छुट्टी छाटी भयो, रातभरि सुत्नु भएन, सबै खलबली भयो। अब म हामीलाई अब के हुने हो, अब मुद्दा लगाइदिन्छन्, अब फलाना नारायण गिरी त कम्तीका शास्त्री होइनन्, यस्तो खलबल पर्यो सुनिरह। भोलिपल्ट बिहान के भन्दा उहाँले त फोन गरिसक्नु भएछ, तुरुन्तै ल डुँडी खोला आश्रम आइपुग्नु पर्यो, यहाँ त अचम्म भइरहेछ, तुरुन्तै त्यहाँ खाएर यहाँ चुट्न आइपुग्नु पर्यो भनेर भन्नुभएछ।
ए
मान्छे पनि पठाउनु भएछ रातारात मोटरसाइकलमा। भोलिपल्ट बिहान 7 बजे त पुगिगए। भएन फसाद, हेर हेर भयो, मलाई डर चाहिँ लागेन, मर्नु पऱ्यो मर्दिउँला, जे हुन्छ इच्छा हो, इच्छा आँटिसकेपछि जेसुकै होस्।
ए जे हुन्छ हुन्छ।
मैले कसैको मुखानी, गुरुको मुखानी हेरिनँ, कसैको मुखानी हेरिनँ। अनि बाहुना आयो, त्यहाँ पिण्ड सेलाउनु पर्दो रहेछ नि, के के तर्पण दिनु पर्दो रहेछ।
बाहुन आयो, ल गङ्गाजी जाने, ल अब के गर्ने, लिएर जानु पऱ्यो आफ्नो श्रीमती भन्नुभयो। अनि आफू पनि जानुभयो, गुरु पनि जानुभयो, सबैजना गयो, बथानै गयो। त्यो तर्पण सर्पण गरियो। अनि ल चुरा फुटाइदिनु पऱ्यो भन्नुभयो, चुरा फुटाइदिनु भयो।
ए गर्दिनँ, सहज भयो। ए कस्तो।
भयो, चुरा फुटाइदिनु भयो। आजदेखि उपरान्त दाजुबहिनी भन्नुभयो गुरुले नै, हस् गुरुमास भन्नुभयो उहाँले भन्नुभयो।
ए भन्नुभयो।
अब त्यति हो। अनि भण्डारा सन्डारा दियौँ, गुरु दक्षिणा इत्यादि सबै गरिसकियो। उहाँ पनि बाबु पनि गएछन्, त्यो मण्डलेश्वर गिरी पनि गएछन्, मेरो छोरो दुईजना जानुभएको छ।
ए ए हजुर हजुर।
अनिखेरि बाबु चाहिँ रोयो, हे त्यसो रुनुहुन्छ, विद्वान हुनुपर्छ भनेर सम्झाएँ।
हजुरले नै सम्झाउनु भयो।
सम्झाएँ, अरे ज्ञानी हुनुपर्छ, हाम्रो 10 नाम सन्यास हो, मैले के गरेको छ, म मरे होइन, मैले केही बदमास गरेँ होइन, म त साधु भएको जोगी भएको, रङ मात्रै फेरे हो बाबु, म त रङ मात्रै फेरे हो बाबु, तिमीहरूलाई इच्छा छैन भने भोलि नलाउन पनि सक्छु, भन्न त पर्यो नि, ज्यान जाला यो भेष त म तोड्दिनँ, फेरि नलाउन पनि सक्छु, तिमीहरूलाई मन परेन भने भनी
होइन, होइन, धर्मको लागि नै गर्नुभएको। पर्यो। हो, चित्त बुझाउन त्यति बेला।
चुपचाप लाग्यो। त्यो चाहिँ उहाँहरू फर्किनु भयो, म 2 महिना बसेँ। पछि चाहिँ बाबु लिन गयो कि एउटा कुटी बनाइदिन्छु,
ए यहीँ। ए बस्नु।
उहीँ गएर बस्नु भन्यो, ल बनाइदियो भन्दा भने यही कुटी बनाइदियो।
कति वर्ष भयो यहाँ बस्न थाल्नु भयो?
यहाँ 35 वर्ष, अखण्ड 35 वर्ष ठ्याक्कै भयो।
35 वर्षदेखि अखण्ड? ए
भूकम्पले पनि लगेन, भूकम्पले लगिदिएदेखि अर्को बनाइदिन्छन् भन्ठाने, त्यो लगेन।
लगेन। कस्तो
अब यसैमा चाहिँ यसमा तल छ यो हल त ठुलो हल छ, मेरो जेठो चेलाले चलाउँछ सबै।
यहाँ चाहिँ अहिले के योग साधनाहरू हुन्छ? अँ हो है। ए कसले सिकाउँछ? जेठो। ए सबै सिकाउने हो भने। अनि ए सत्सङ्ग पनि हुन्छ यहाँ?
अहिले बनारसमा छ ऊ, सरसङ्गत पनि हुन्छ, बजारमा हुन्छ, भाडामा लिइराखेको छ ठुलो, बजारभित्रै छ, साको बजारमै योग शिविर छ बजार, यहाँ पनि छ।
ए बेला बेलामा कहाँनिर? साँखु बजारमा? ए योग शिविर। ए
अनि त्यसरी गरेर साधु भयो। त्यहाँदेखि अनि अब म धेरै जस्तो उतै बस्थेँ, यहाँ थोरै उतै गुरु छन्जेल उतै बसेँ।
उतै बस्नुहुन्छ। ए
अनि गुरु बिरामी हुनुभयो, गुरु बिरामी भएर पनि 2 महिना गएर बसेँ। अब मेरै काखमा जानुभयो गुरु। गुरुले चाहिँ म त पुण्य त नेपालीले मलाई भेट्दिनस् भन्नुहुन्थ्यो। मेरै काखमा काजक्रिया सकेर सबै काम सकेर बसेर 6 महिना बसेर अनि आएको। 6 महिना काम सिद्ध्याएर अनि यतै आएँ।
ए अहिलेसम्म हजुरलाई केही रोग छ त? शारीरिक रोग?
अब धुप ज्यादा बाली, धुप चाहिँ ज्यादै बाली, मैले धुप बाल्न हल्टा गरिछु अहिले।
अँ गर्नु औषधि खानुपर्ने कि यस्तो केही रेगुलर छैन?
धुप औषध त केही खाएको छैन, केही खाएको छैन, औषध त खाएको छैन।
छैन। कस्तो कस्तो।
अब मलाई एलर्जी लाग्छ अब औषधि खाँदाखेरिमा। कुनै एकचोटि यहाँ खटिरा आएर बालतोड आएर औषधि ल्याएर यो घाउ सुक्छ भनेर खाएको, जिउ बढी एलर्जी निस्किएर खाँदै खाइनँ।
ए अनि इच्छा चाहना केही छ त अब?
अब इच्छा चाहना मलाई अर्थ केही छैन,
हजुर।
अन्त्येष्टि राम्रो होस् मेरो, जाने बेलाको बाटो कतै पनि लालचा नराखिकन जान पाऊँ, मसित केही छँदैन छैन, कसैसित लालचा पनि नरहोस्।
अँ
अहङ्कार, घमण्ड, तामसी, रजोगुण, सत्वगुण, तमोगुणबाट चाहिने तमोगुणको चाहिने इच्छा गरेर अन्त्य मर्ने बेला प्राण कण्ठ आउँदा पनि हृदयदेखि भन्न सकौँ हे राम नै भन भने भनी।
ए राम राम।
त्यति भन्दा भन्दै जानु पाइयोस्। यो यहाँ आएर देखेको चिजहरू हो, यो सबै कुरा होइन, न लिएर जान्छु म, न लिएर आएको थिएँ मैले।
हो।
यहाँ मलाई केही पनि चाहिँदैन चाहिँदैन, छँदा नि छैन मसित। मसित थियो, मलाई कसैले आर्जन गराउँथ्यो र त म माताजीलाई सोधिदिन्छ, त्यो गुजेश्वरी आश्रममा लगेर सब भण्डारा गराइरहन्थेँ।
ए ए उमाकुण्डमा?
माताजीलाई सोध्नुहोस्, उमाकुण्डमा पनि गुजेश्वरीमा भाग के अरे रुद्रानन्दले चलाएको छैन, बालबालिका यादवले चलाइरहेको छ, यादवले चलाएको छ अहिले।
अँ हो हो। ए हो, थाहा छ थाहा छ। हो थाहा छ मलाई। अँ
अनि त्यो कोरोनामा के अरे कोरोनामा भैँचालो आएपछि त सबै ग्यास स्यास सबै बन्द भयो नि त।
हो।
त्यो बेलामा 2 टिप 4 टिप दाउरा कटाएर पठाइदिएको त्यो गुजेश्वरीमा भात पकाएर त्यो बच्चाहरूलाई खुवाउनलाई भण्डारा गरिराखेका हुन्छन्।
ए बच्चा हो हो हो, भण्डारा गरिरहेको हुन्छन् त्यहाँ। हो हो
अहिले त आश्रम पनि ठुलो भव्य बनाएको छ, विद्यार्थी पनि, तर बच्चाहरूले चाहिँ अलि दुःख पाउँछन् धेरै, किन उनीहरूको निम्तिमा चाहिन्छ अब काम भइराखेको छ होइन।
बनाएको छ। एकदम बनाएको छ।
बाबा बाउला आए दिमाग सुस्यो, रुद्रानन्दको अलिकति दिमाग ठिक छैन नि, त्यहीँ पठाइदिन्छु, यहाँ पठाइदिन्थेँ।
हो थाहा पाएको।
मसित केही आर्जन भयो भने कतै न कतै पठाइदिन्छु, म यहाँ राख्दिनँ। मेरा गृहस्थी जीवनको सन्तानलाई पनि म खुवाउँदिनँ।
अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। हजुरको पनि स्वास्थ्य अब धेरै बोल्न पनि हुँदैन होइन। अब एक अनि अब यो अहिलेको हाम्रो वैदिक सनातन धर्मको अवस्था कस्तो छ जस्तो लाग्छ त?
बोल्नु हुँदैन, बढी बोल्नु हुँदैन।
हाम्रो धर्म संस्कृति जोगिरहेको छ त आमा?
अब तपाईँ हामीले जोगाउन सके जोगियो, म यही भन्छु।
हजुर
अब यो अनेक तरहको पाउरले चाहिँ पेलियो हो कि ल भन्नुहोस् त।
हो,
हाम्रो सनातन हिन्दू धर्मलाई बचाउने व्यक्ति चाहिँ कोही निस्किएन, निस्किएको छैन।
अहिलेसम्म छैन, छैन।
म सही कुरा हो कि असही हो म जान्दिनँ। अब हामीलाई हाम्रो यो यथार्थ हो भन्न थाल्यो भने हामीलाई पागल बनाए, गीताको प्रवचन पागल बनाए। अब कुहिरे आएर बुढा नीलकण्ठमा गीताको प्रवचन दिइरहेछ, त्यो बुझ्दैनन् है कि होइन। अब यो कृष्ण भनेका छन्, भेडा बाख्रा सबै गाई गोरु इत्यादिको हुलमा मिसिएर गए, बाहिरबाट चाहिँ डलर पेले हो कि होइन। अब कृष्ण भन्दा भन्दै चलेन, सच्चाइको सच्चाइबाट नै ऊ भयो जोडाइ भनेका छन्। अब त्यहाँ त धमाधम चाहिन्छ, उतार त उनीहरूलाई पाउर आइराखेको छ हो कि होइन।
एकदम।
अब त्यतापट्टि गइराखेका छन्, त्यो पनि अब बाटो घुमाउरो र सोझो मात्रै हो। पृथ्वी एउटै हो, आत्मा एउटै हो, भेद कसैलाई नगरौँ होइन।
एकदम
नारायण सबैसित एकै उही छ, उही बसिया छ, भिन्नता बस्या भएन बात नहुन्थ्यो।
एकै हुन्थ्यो। हजुरले अनुभूति गरिसक्नुभयो, सबै एकै देख्नुहुन्छ।
म त झगडा गर्छु तँसित, तँ त यस्तो होस्, तँलाई हामीसित भने प्रभुले किन भने त हात्तीदेखि भुसुनासम्म उनै प्रभु छन् घटमै टम्म होइन कुटुम्ब भने अब छैन, एउटै छ।
सम्म टम्म वसुधैव कुटुम्बकम,
अब यो मन आत्मा त थिर भएर बसिरहेछ, चञ्चल छैन, मन चञ्चल छ।
त्यति हो।
चञ्चल मनको वेग थमाऊ, नश्वर सुखमा फस्न नजाऊ, काम र क्रोध लोभ हटाई, ज्ञान र भक्ति वैराग्य बढाऊ।
जाऊ कस्तो दिव्य।
सुखको खातिर भोग गरियो, भोग पछि पछि कस्तो रोग लाग्यो हेर्नुहोस् त। त्यो माताजीले नभने मलाई अहिले यत्रो रोग लाग्ने थिएन।
ए भगवान्,
अर्थ एउटा आयो, अर्थ गरे है, खुसी चाहिँ म धेरै खुसी छु, अर्थ गर्थेँ।
म त यति खुसी छु कि हजुरसँगको यो सत्सङ्गले यति आनन्द, यो दिव्य ठाउँमा आज यस्तो दिनमा हजुरको सानिध्यता, हजुरसँग यो साक्षात्कार हुन पाइयो। परमात्मालाई वज्रयोगिनी मातादेखि सबैलाई धन्यवाद दिन चाहन्छु। आमालाई आशीर्वाद दिनुहोस्।
शिव जय होस्, राम्रो सत्मार्ग लागोस्, हिन्दू सनातन धर्मको जगेर्नाको जडो गाडियोस्, अरू केही भन्दिनँ म। सम्पत्ति जति भए नि यहीँ छोड्ने हो, भात खान पाइहालिन्छ होइन त।
त्यही हो आमा,
नारायण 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 भजो नारायण नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सारा उस दिनको। शिव सद्गुरु।
जय होस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।